दर्शक दिन नमस्कार सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र कान्छीले चाहिँ त्यो पापीलाई मारेको हुन्छ, मार्दा मार्दै ऊ पुलिसहरू आइपुगेको हुन्छ। अनि यहाँ के हुँदैछ भन्छ भन्दाखेरि म हजुरहरूलाई नै भेट्न जाँदैछु भनेर सोचिरहेको थिएँ, धेरै राम्रो हुनुभयो तपाईँहरू आउनु, हेर्नुहोस् न यो अपराधीले मलाई मात्रै दुर्व्यवहार गरेको छ, मलाई सताउनसम्म सताएछ, दुःख दिनेसम्म दिएको छ, मलाई मात्रै दुःख दिए त हुन्थ्यो नि, म सहन्थेँ होला हजुर, तर यसले त मेरो श्रीमानलाई पनि कति दिनदेखि बेपत्ता पारेको छ, त्यही भएर मेरो श्रीमान मर्नु भएछ भने हल्ला फैलाएको छ हजुर, मलाई न्याय दिनुहोस् हजुर, मलाई न्याय दिनुहोस् भनेर हात जोड्छ। अनि पुलिसले बेपत्ता मात्रै होइन हजुरको कोही कोही श्रीमानलाई पनि गुन्डाहरूले खटाएर मार्न पनि लगाएको छ भन्छ। अनि श्रीमान नाम के हो हजुर भन्छ, अनि सागर भन्छ। अनि सागर भन्ने बित्तिकै कान्छी चाहिँ ऊ चाहिँ पुरै नाइ भन्दै कराउँछ र ऊ बेहोस हुन्छ कान्छी चाहिँ। सर तपाईँले मृतकको नाम भन्ने बित्तिकै बेहोस हुनुभयो, पैसै पनि उहाँले मारेको उहाँकै श्रीमान हुनुपर्छ, त्यही भएर कसैले आएको छ मेरो श्रीमती उहाँ नै हुनुपर्छ भन्दै सोध्छ। र अनि पुलिसले चाहिँ फेरि बहिनी बहिनी उठ्नुहोस् न उठ्नुहोस् न भन्छ। अनि कान्छीले चाहिँ मेरो बुढा खै, मेरो बुढा कहाँ हुनुहुन्छ भन्छ है। अनि पुलिसले चाहिँ धेरै हामीले खोज्यौँ, मृतकको आफन्त कोही पनि आएन, त्यसैले त्यो सबलाई विवार्षिक बनाएर हामीले विवार्षिक सबले यस्तो समितिलाई जिम्मा दिएको छ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमानको हत्यारालाई हामी सजाय दिएरै छोड्छौँ, हामीले त तपाईँलाई सहयोग गर्ने नै यति नै हो, तपाईँले आफूले आफूले सम्हाल्नुहोस् भन्दै उसले सम्झाउँछ कान्छीलाई चाहिँ। हजुर यसको सामान क्लियर सफा गरेर हतकडी लाउनुहोस् त भन्दै ऊ नाटक गर्छस् सुत्ने भन्छस् भनेर उठाउँछ र उता चाहिँ फेरि समाएर लान्छ त्यो पापीलाई। अनि उता कान्छीको आमा बाउ र उसको दाजु पनि कान्छीलाई खोज्न आइपुगेको हुन्छन् र त्यो घरदेखि निस्केको देख्दाखेरि चाहिँ उनीहरू पनि आत्तिँदै कान्छीलाई भेट्न आउँछन् र ऊ पक्कै पनि कान्छीलाई यही सजाय दिने खोज्छ, लु जाउँ जाउँ उतै हामी पनि भनेर उनीहरू चाहिँ आउँछन् र आमा बाउ अनि छोरासहित आउँछन्। अनि त्यहाँदेखि छोरी चाहिँ बेहोस भएको देख्छन् र अनि शरीर उठेन छोरी भन्दै उनीहरूले छोरा छिटो पानी लिएन पानी ले ले भन्दै उनीहरूले सम्झाउने गर्छन्। अनि पानी चाहिँ पुरा भिजाएर चाहिँ उठाउन खोज्छन् र उठ्छ पनि। अनि उता चाहिँ उसको छोरीलाई चाहिँ फेरि काममा लगाइराखेको हुन्छ र कहाँ अरूले चाहिँ गिज्याउँछन्, तर उसले चाहिँ बाउ मरेको भनेर चाहिँ थाहा पाएको हुँदैन उसको छोरीलाई चाहिँ। अनि अरूले चाहिँ सबैले थाहा छ कि छैन भनेर चाहिँ सम्झाउन खोज्छन् र सोध्न खोज्छन्, तर अरू गाउँलेहरू उसको साथीहरूले पनि तेरो बाउ त मरिसकेको भनेर सोध्छन्, भन्छन्, बताउँछन्, तर उसले चाहिँ विश्वास गर्दैन। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।